हामी चप्पल पड्काएर आएको होइन अरे, होइन, हामी कमाएर आएको अरे है। टुप्पोबाट पलाएकोहरूले अनि देश र नागरिकको भविष्य सुनिश्चित गर्छन्, समस्या बुझ्छन्। रोडमा कति भयो यहाँ गराएको? यो माइतीघर मण्डलामा यहाँ हेर्दा ट्रेन कति भइसक्यो? यो त प्रदर्शन गर्न आउने ठाउँ हो नि त।
यो माइतीघरमा त गृहमन्त्री सुदन गुरुङ पीडितहरूलाई भेट्न आएको दुई दुईचोटि भइसक्यो, तर कसैले न्याय पाएन।
हजुर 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 हजुर।
अझै पनि थपिरहेछन् पीडितहरू, समस्या जेउको त्यो छ।
समस्या जिउको त्यो छ।
यस्तो न्याय कसले दिने भन्नेमा भर पर्छ क्या, होइन?
उहाँ त पपुलर हुन मात्रै आउनुभएको।
सुन्नु सुन्नु, चोरले म चोर कहिले पनि भन्दैन। एउटा चोरले अर्को चोरलाई कहिले पनि कारवाही गर्न सक्दैन, त्यो चोर हो भन्न सक्दैन।
हजुर
एउटा चोरले अर्को चोरलाई त्यो चोर हो भन्नै सक्दैन क्या यहाँनिर, होइन?
हजुर
मैले त अस्ति नै भनेको, यदि साँच्चै नै निष्पक्ष छानबिन गर्ने भए र 23को घटनालाई छानबिन गर्ने, यस्ता घोटालाहरूलाई छानबिन गर्ने भने तपाईँ हामीलाई दियोस् न, कुनै पनि पार्टीको पछाडि नलागेको व्यक्तिहरूलाई दियोस् न, साँच्चै नै परिवर्तन चाहिएको व्यक्तिहरूलाई दियोस् न, होइन? तर त्यही पार्टीमा गएर चाहिँ जुठो खाइरहेको छ हेर्नुहोस्, होइन? घोटाला काण्ड गरेर, होइन, बिकेर बिकाएर किनेर, होइन, पद खोसिरहेको छन्।
हजुर।
त्यस्ता व्यक्तिहरूले छानबिन गरेर अनि चोखो भनेर हामीले ताली बजाउनु पर्ने हो र? यो पनि भन्न चाहन्छु।
अहिले राजसभाको प्रथम राष्ट्रिय महाधिवेशन यति बेला चितवनमा भइरहेको छ, कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ एकदमै यो हुन्छ नि हनीमुन उहाँहरूलाई त, होइन, हनीमुन हो उहाँहरूको लागि त्यो एकदम एकदमै।
हजुर, हनीमुन हो।
किन भन्नु न, त्यत्रो धेरै खर्च भएको छ है त्यहाँनिर, त्यो खर्च कुन मन्त्रीको गोजीको हो?
हजुर
ल मलाई दिनुहोस्, तपाईँहरूले प्रमाण दिनुहोस् अनि म मान्छु, होइन? त्यहाँ त एउटा राम्रो प्रतिनिधिलाई छान्नलाई आउने होला नि त, त्यहाँ नाच्नलाई, त्यहाँ रमाउनलाई, त्यहाँ मासु भात खानलाई त आउने होइन होला, ल्याउने होइन होला, होइन?
हजुर
अनि त्यत्रो धेरै तपाईँको झन्डाहरू, होइन, प्रदर्शन गरेका छन्, त्यति धेरै म्यानेजमेन्टमा पैसा खर्च गरेका छन्, होइन? तपाईँको लन्च अलगै रे, डिनर अलगै रे, तपाईँको अलगै रे, चिया कफी अलग अलग आइटमको रे, होइन? अनि अझ मटन रे, अझ भएन रे उनीहरूलाई त, होइन?
हजुर।
अनि उहाँहरूले त आफै आफै पैसा उठाएर गरिरहेछन् भन्दै हुनुहुन्छ त।
तपाईँको कुनले कुन कसले दियो भन्नु न?
5-5 हजार उठाएर एकजना सदस्य बराबर
पत्ता दिनु तपाईँले, हामीले पत्ता दिनुपर्ने,
त्यही भन्दै
पुग्छ
पत्ता दिनुपर्ने, हामीले पत्ता दिनुपर्ने होला।
हुनुहुन्छ उहाँहरूले।
ल फेरि उहाँहरूले भनेको कुरा यो हुन त यही कमजोरी हो नि त। उहाँहरूले जे भने नि हामी अब बालेन्द्र शाह त हिँडेको ठाउँमा विकास हुन्छ। अहिले त जहाँ पहिला टेकै त्यहाँ विकास भयो। हिजो केपी शर्मा ओलीले प्रत्येक घरमा ग्यास ल्याइदिन्छु भने होइन, तपाईँको समुद्रमा तपाईँको चाहिँ के भन्छ रेल ल्याइदिन्छु भने होइन, होइन?
हो।
हिजो पत्ता दियो त, भाद्र 23 किन आयो नत्र भए? यदि उहाँहरूले भाषणमा दिएको जति भाषणमा दमदार भाषण दिएर आश्वासन देखाउनुहुन्छ नि, त्यस्तो भने त खै त भाद्र 23 किन आयो? मेरो एउटै क्वेसन। जति उहाँहरूले ठुलो ठुलो योजना देखाउनुहुन्छ, होइन, जहिले पनि सेन्टिमेन्ट खिच्ने र जनतालाई आश्वासन देखाउने काम गरेर एकदम मिठा मिठा भाषण दिनुहुन्छ नि, भाद्र 23 किन आयो त? अब फेरि यस्तो भाद्र 23 आउँदैन भने के वारेन्टी छ भन्नु न? मैले बोकेको योजना त अर्को पुस्ताले मन पराउँदैन भनेपछि अनि उहाँहरू जहिले पनि दुई तिहाई सरकार छ मेरो भनेर पुरै अहिले यति धेरै उहाँहरूको अहमकर घमण्ड छ नि, हजुर दम्भ छ नि, जति घमण्ड छ नि त्यो टिक्दैन, धेरै बेर टिक्दैन।
दुई तिहाईको दम्भ। हजुर,
परिवर्तनशील छ समय हेर्नु।
सरकारको आयु लामो देख्नु भएको छैन?
मै मान्दिनँ। यदि भाद्र 23 को शहीदको घाइतेको आम नेपाली नागरिकको योगदानको भविष्यको, होइन, तपाईँको अधिकार सुनिश्चित गर्दैन भने स्मृति राईले क्रान्ति गर्छ, स्मृति राई क्रान्ति गर्छ।
क्रान्ति स्मृति राईले मात्रै गर्छ कि सम्पूर्ण जेन्जीले गर्छ?
जो परिवर्तन चाहेको छ हेर्नु है, म भन्दिनँ अब यो आसेपासेले बिगारेको देश हो, हेर्नु, घोटाला र बिचौलीले बिगारेको देश हो।
हजुर हजुर।
सो स्फूर्त रूपले भोलि गएर जसले परिवर्तन चाहन्छ, यस्तो खालको जुन यो अहिले शोषकीय गतिविधि भइरहेछ नि, यस्तोले अन्त्य गर्नुपर्छ है भनेर आउँछ भने आउँछ, नत्र यो च्याप्लेसी गर्ने घोटाला गर्ने नआउँदा हुन्छ, मलाई साथ नदिँदा नि हुन्छ, एक्लैले काफी छु म। हिजोको दिनमा नि स्मृति राई एक्लै नै आएको हो क्या, अझै एक्लै लडेको छु। 10 महिना भयो स्मृति राई, तपाईँहरूले पनि देखिरहनु भएको छ, 10 महिना भयो क्या स्मृति राई, होइन?
हो।
मलाई कुनै पार्टीमा अफर नआएको होला र, होइन? मेरो भविष्य मलाई समस्या छैन होला र, मेरो गाँस बास कपासमा मलाई समस्या छैन होला र, किन स्मृति राई लागि परिरहेको छ त? मैले फेरि चेक इन ब्यालेन्समा मैले जहिले पनि गाली गरिरहेको हुन्छ क्या, सरकारलाई मात्रै गाली गरेको छैन क्या।
स्मृति राई किन लागि परिरहेको हो, खुलासा गरिदिनु अब।
भाद्र 23 को मलाई माग मुद्दा चाहियो।
हजुर
भाद्र 23 पछि मैले गोली खाए बापत आम नेपाली नागरिकले परिवर्तन भएको फिल हुनु पर्यो भनेर लागि पर्यो हो क्या स्मृति राई।
हजुर।
मैले त गोली खाएँ नि त, मलाई थोरै भए पनि राज्यले हेर्ला, तर त्यो हजुर, तर मभन्दा पछाडिका जेनेरेसनको बच्चाहरूले भनौँ, यहाँ हजारौँ पीडितहरू नागरिकहरू हुनुहुन्छ नि त, उहाँहरूले पनि न्याय पाउनु पर्यो नि त त्यो भाद्र 23 को घटनाले।
हो, तर तपाईँहरूको रगतको कुनै मूल्य भएन अहिलेको सरकारमा। हजुर
या मैले गोली खाएको कारणले गर्दा म त्यो भएर लागि पऱ्यो हो नि त, नत्र मलाई जय जयकार गरेर हिँड्नु नआउने हो र यस्ता यस्ता औतारीहरूका मन्त्रीहरूका।
हजुर।
यस्ता यस्ता पुँजीवादी सोचकी सोच भएकाहरूलाई मैले जय जयकार गर्न नसक्ने होला, मेरो यतिखेर घरै बन्द थियो होला काठमाडौँमा, होइन?
हजुर,
राजनीति गर्नु कुन ठुलो कुरा हो र राजनीतिक गर्नलाई? तर नैतिकताको राजनीति गर्नु ठुलो कुरा हो क्या यहाँनिर। नियतको, नीतिको, प्रतिष्ठानको राजनीति गर्नु गाह्रो छ, तर यस्ता घोटलिया, च्याप्लेसी, तानाशाहीको राजनीति गर्नु सजिलो छ, एकदमै गाह्रो छैन। यो कुरा नि खुलस्त भन्छु। जसरी हिजोकाले गर्दाखेरि सबै गलत भयो नि, आज नयाँले त सबै सही। ल तपाईँहरू यत्रोजना हुनुहुन्छ, मलाई बालेन्द्र सरकार नियुक्ति भएदेखिको एउटा यस स्पष्ट यस्तो काम भन्नुहोस् ल। म 3 महिना भयो गठन भएको, म नि मान्छु, यहाँबाट म सर्लक्क निक्लेर जान्छु। एउटा काम भन्नुहोस् कि एउटा पीडितले न्याय पाएको मलाई देखाउनुहोस् ल। खै त यत्रोजना हुनुहुन्छ खोइ त? भनेपछि स्मृति राईलाई मात्र रहेछ त विमति, स्मृति राईलाई मात्र छ त आपत्ति। खै त हजुरहरूबाट एउटा निस्केर त कुन चाहिँ काम?
सहकारी काण्ड त अगाडि बढाइरहेको नि होइन र?
हजुर
सहकारी काण्ड उहाँ न्याय दिइरहेछ, सुकुम्बासीहरूलाई पनि मिलाउँदैछ।
सहकारी पीडितहरूलाई उहाँले रकम दिइराख्नु भएको छ।
सुकुम्बासी सुन्नु, सुकुम्बासी हेर्नु, पहिला हामीले व्यवस्थापन चाहिएको, विनाश होइन। अर्को कुरा म के भन्छु भने महिनाको 25,000 र 15,000लाई कसलाई पुग्छ? पुग्छ? यो पार अब यहाँनिर तपाईँ खाली बनाएको छ, ए यसको यो डोजर हान्नुभन्दा अरू विकल्प थियो कि थिएन? महिनाको 25 लाख होइन, महिनाको 25,000 दिनु बाबत एउटा नागरिकले 25 लाख दिएर व्यवसायमा पठाओस् त, होइन? त्यो हो नि त रोड म्याप, त्यो हो नि त एजेन्डा भनेको। महिनाको 2500ले के हुन्छ? चुल्हा बाल्दै सकिन्छ क्या अहिले। ग्यासको भाउ कहाँ पुग्यो, डिजलको भाउ कहाँ पुग्यो, खानेकुराको भाउ कहाँ पुग्यो?
खोइ त जेन्जीहरू केही बोल्नुहुन्न,
2500को चामलको बोरा 4500 पुग्यो, 5500 पुग्यो क्या। कृषिमा खोइ तपाईँको गएको बजेट?
पहिला 2 रुपियाँ तपाईँको ग्यासमा मूल्य वृद्धि भयो भने, पेट्रोलमा मूल्य वृद्धि भयो भने सबै मान्छेहरू यो सडक भरिन्थे।
सडक तातिन्थ्यो, सबै तातिन्थ्यो।
तर अहिले खै त किन यस्तो किन हुँदैन?
अहिले सयौँ रुपियाँ बढिरहेको छ।
तपाईँहरू जेनजीहरू पनि बोल्नुहुन्न, किन बोल्नुहुन्न?
खोइ त किन जेन्जीहरू चाहिँ किन चुपचाप छन् भन्ने कुरो हो।
व्यक्तिवादी, भाइरलवादी। सुन्नु सुन्नु, मैले के भने अझै पनि सर
मूल्य वृद्धि दिनानुदिन भइरहेको छ,
दिनानुदिन बढेछ
यस्तो
तर जेन्जीहरू चुपचाप छन्।
सबै आनन्दमा।
चुपचाप भन्डी छाप भन्थे, चुपचाप
मलाई माफ
नयाँ राजनीति गर्न मात्रै हो जेन्जी आन्दोलन भएको।
सरकार जय जयकार भइरहेको।
सर मलाई माफ गरिदिनु होला। जेन्जी मात्रै यो शब्द पनि अब तपाईँहरूले पुरै टोटल्ली तपाईँहरूले खारेज गर्नु।
हजुर,
न त जेन्जीले मात्रै योगदान दिएको हो, न त जेन्जीको मात्रै सरकार हो, न त जेन्जीको मात्रै देश हो। जेन्जी भनेको एउटा उमेर समूहलाई इङ्गित गरेको शब्द हो। न त जेन्जी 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 को जेन्जी? फक जेन्जी, त्यही जेन्जी जो हिजो दिनमा तपाईँको नेताहरूसँग उठबस गर्ने जेन्जी, आफ्नो एजेन्डा भुलेर हिँड्ने जेन्जी, तपाईँको पदको लोभ र तपाईँको पार्टीको लोभमा अहम कर्म त डुब्ने हिँड्ने जेन्जी, यसलाई जेन्जी भन्ने हामी? जेन्जी को जेन्जी?
अधिकांश सांसदहरू
को हो जेन्जी भनिदिनुहोस् ल, भनिदिनुहोस् को हो जेन्जी?
जेन्जी को भन्न? जसले जेन्जी होइन नागरिक, नो जेन्जी, नागरिक, नेपालको नागरिक, जसले परिवर्तन चाहेको थियो, जसले तानाशाही अन्त्य गर्नुपर्छ भनेको थियो, चाहेको थियो, जसले भ्रष्टाचार, कुशासन, कुविकृति होइन, हत्या, हिंसा अन्त्य गर्नुपर्छ र सुखी समृद्धिमा नेपाल लानुपर्छ होइन, तपाईँको आर्थिक क्रान्ति गर्नुपर्छ होइन, र तपाईँको त्यसरी चाहिँ र राजनीतिकै परिभाषित नै चेन्ज गर्नुपर्छ भनेर आएका जेन्जी र नागरिक हुन् क्या वास्तवमा।
हजुर,
त्यो हिजो भाइरल भएको बालेन्द्र शाहजीको कोट प्यान्ट र चिल्लो गाडीमा खस्ने अनि उहाँको फलोइङमा खस्ने व्यक्तिको पछाडि हिँड्ने जेन्जी कि निकोलस भुसाल सरको पछाडि पछाडि हिँड्ने जेन्जी कि मिरल ढुङ्गानाको पछाडि हिँड्ने जेन्जी? को जेन्जी? कस्तो जेन्जी?
सुदन गुरुङको पछाडि हिँड्ने
अनि सुदन गुरुङको पछाडि पछाडि हिँड्ने जेन्जी हात मिलाउँदै फोटो खिच्दाखेरि हो देखिस् म त वान अफ the best लिडरको छेउमा छु, मेरो त आसेपासेहरू मेरोमा त के भन्छ, मसँग त मन्त्रीहरू छ साथमा टाइपको एउटा त्यो खालको सन्देश दिने खालको जेन्जी। अनि यसरी परिवर्तन चाहेर अनि हामी पछाडि हिँड्ने।
उहाँ त अहिले सुदन गुरुङ त अहिले
हिरो
हिरो एक्सन किङ
एक्सन किङ रे, एक्सन किङ, देशको नेपालको एक्सन किङ कोही
एक्सन किङ नाम राखिदिइसके
शक्तिशाली गृहमन्त्री रे।
छ भने सुदन गुरुङ रे।
सुदन गुरुङ।
अब
यस्तो हुन्छ, हिरो भनेको दुईटा आधारमा हामी मान्न सक्छौँ, नायक भनेको हामी दुईटा रूपमा चिन्न सक्छौँ, एउटा पर्दा पछाडि एउटा पर्दा अगाडि। कसलाई हिरो मान्ने तपाईँहरूको हातमा छ यो।
तपाईँहरूले कसलाई मान्नुभएको छ?
त्यसो भए सुदन गुरुङको पर्दा पछाडि को छ भन्नु नि त ल।
मैले के भने सुदन गुरुङको पर्दा पछाडि को छ छैन, सुदन गुरुङ आफैलाई कस्तो खालको तपाईँ हिरो मान्नुहुन्छ भने म तपाईँहरूलाई क्वेसन गरेको हो क्या। कस्तो खालको एक्सन लिएको हो उहाँले, कस्तो खालको एक्सन लिनुभएको हो? अनि
उहाँले त हरेक फाइलहरू खोल्ने भनेर प्रतिबद्धता जनाइसक्नु भएको छ।
अहिले त हुँदा हुँदा दरबार हत्याकाण्डको नि फाइल खुल्दैछ,
12-13 वर्षको मान्छे, 12-13 वर्ष थियो होला।
मलाई दरबार हत्या पनि चाहिएन, मलाई कुनै चाहिएन अहिले तत्कालीन। मलाई भादो 23को मलाई फाइल खोल्नु चाहियो।
जेन्जीकै फाइल खोल्न नसक्नेले।
किन पर्यो नि त?
हजुर,
मलाई गोली कसले हान्यो मलाई जान्नु छ, मेरो रगतको मलाई किमत चुकाउनु छ, मेरो रगत कहाँ युटिलाइज भयो त? त्यति मात्र 2400 प्लस घाइते अङ्गभङ्ग भएका घाइतेहरूको योगदान कहाँ लेखिएको छ होइन?
अहिले जेलमा छन् नि कतिपय जेन्जीहरू, त्यसको बारेमा उहाँले केही भन्नुहुन्न, किन होला?
हजुर, यस्तो हो, यो चाहिँ कस्तो भइदियो भने उहाँहरू सुशासनको कुरा गर्नुहुन्छ, नैतिकता कुरा गर्नुहुन्छ। त्यसो भए त रवि लामिछानेज्यूलाई लगेर राख्नुहोस्। मैले अघि पनि भने, यदि भाद्र 23मा आएका जेन्जीहरूलाई
उहाँ त फेरि पनि सभापतिमा नियुक्त भइसक्नुभयो निर्विरोध।
भइसक्नु भयो निर्विरोध।
तै पनि त तपाईँहरूले त ताली बजाएर बस्नु भएको छ त,
हामी कहाँ ताली बजाउँ? हामी त भनिरहेछौँ, प्रश्न गरिरहेछौँ तपाईँहरूलाई, तपाईँहरूले भन्न सक्नु पऱ्यो नि।
हामी कहाँ ताली बजाउँछौँ, हामी त सोधिरहेछौँ, प्रश्न गरिरहेछौँ।
नैतिकताको आधारमा दिन्छ त? नैतिकताको आधारमा तपाईँको नैतिकताको आधारमा दिएला त मलाई मिल्छ नैतिकताको आधारले। जब कि जो मान्छेले सफाइ नपाइकन जेन्जी आन्दोलनमा एउटा आतङ्ककारी जस्तो गरेर भगाइएको छ क्या, होइन?
त्यसो भए त उहाँले तपाईँको चुनावै लड्न नपाउनु पर्ने होइन र?
त्यो त अब जनता जनार्दन, जबसम्म जनता बनेन तबसम्म देशको स्थिति बन्दैन क्या।
जनता।